नमस्कार, राष्ट्रिय युवा संघ केन्द्रीय सचिवसँग म यहाँसँग कुरा गर्न खोज्दैछु। स्वागत छ तपाईँले यस खबरमा।
नमस्ते।
नेकपा एमाले पार्टी देशभरि नै अभियान चलाइरहेछ।
अब यो 23 र 24 गतेको आन्दोलन पश्चात मुलुकमा आएको राजनीतिक सङ्कट, संवैधानिक सङ्कट, आज यो मुलुकमा जेनजी भाइ बहिनीहरूले आन्दोलन गर्नुभयो, त्यो आन्दोलनमा घुसपेट भयो, घुसपेट पछाडि देशमा भएको विध्वंस, देशमा भएको खर्बको क्षति, तत्पश्चात आफूलाई जेनजी भनाउँदा जेनजीको अगुवा बनेर केपी ओलीको उमेर जेनजी 73 वर्षको जेनजी आमै आफै गएर प्रधानमन्त्री बन्नुभएको छ। त्यो संविधान त छैन, गैर संवैधानिक छ। यो मुलुकमा आएको राजनीतिक सङ्कट यसरी नै देशलाई समृद्धिको बाटोमा लैजान सकिँदैन। मुलुकमा शान्ति सुरक्षाको अभाव छ। आज जताततै हत्या, हिंसा, लुटपाटको घटनाहरू घटिरहेको छन्। खास गरी मधेसतिरका क्षेत्रहरूमा यो दक्षिणपन्थी अतिवादी कुराहरू, अतिवादी घटनाहरू चाहिँ घटिरहेको छन्। यो सबै कुराहरूलाई मध्यनजर गर्दै नेकपा एमाले देशव्यापी नै जनतामा जागरणको आवश्यकता परेकोले जागरण गर्नुपर्छ भन्ने उद्देश्यका साथमा जनतामा यो मुलुकको राष्ट्रियता जोगाउनको लागि, देशभक्तिको भाव जगाउनको लागि र लोकतान्त्रिक मूल्य मान्यताहरूलाई अझ प्रगाढ र बलियो बनाउँदै संरक्षित गर्दै संवैधानिक सर्वोच्चता कायम गर्ने र यो मुलुकको राष्ट्रिय अखण्डतालाई अझ बलियो पार्ने, त्यसको रक्षा गर्ने भन्ने उद्देश्यका साथमा आज हामी अस्ति 25 गते पालिका स्तरीय देशव्यापी रूपमा 753 पालिकामा हामीले विरोध र्याली सहितको जागरण सभाहरू हामीले आयोजना गर्यौँ। 29 गते देशव्यापी रूपमै 77 जिल्लामा हामीले विरोध सहितको जागरण सभाहरू गर्यौँ। अनि अब मध्य प्रदेशमा यो युवा जागरण अभियान, युवा भाइ बहिनीहरू भोलिका कर्णधार, भोलिका फ्युचर, यो मुलुक हाँक्ने युवा हो। युवा शक्तिभन्दा ठुलो शक्ति कोही पनि हुँदैन। त्यो कुराको मध्यनजर गर्दै मधेसभरिका युवाहरू एउटा मञ्चमा एक छहारीमा राखेर युवा भाइ बहिनीहरूको बिचमा राष्ट्रियताको भावको कुरा लिएर, लोकतन्त्रको रक्षाको कुरा लिएर, राष्ट्रिय अखण्डता जोगाउने कुरा लिएर, यो अहिले आएको राजनीतिक सङ्कटका विषयको कुरा लिएर एउटा ठुलो बृहत युवा जागरण अभियानको आयोजना हामी भोलि 3 गते गरिरहेको छौँ।
जुन बाराको पुरानीपुर स्थितमा जुन जागरण अभियान जुन राख्नु भएको छ भोलि, त्यसमा मूल धाराहरू के के प्रस्ट्याउनुहुन्छ?
हेर्नुहोस्, अहिले मुलुकमा आएको विषम परिस्थितिमा जुन तरिकाले अचानक टोर्नाडो आए झैँ अचानक एउटा हुरी झैँ आयो र मुलुकको शान्ति सुख समृद्धि नै खोसेर लगे जस्तै कुरा आम जनताले अहिले महसुस गरिरहेका छन्। जसरी अचानक व्यवस्थापिकामाथि, मुलुकको लोकतन्त्रमा मुलुकको 3 प्रमुख अङ्ग हुन्छ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। व्यवस्थापिकामाथि आगजनी, लुटपाट, तोडफोड हुन्छ, त्यहाँ विध्वंस मचाइन्छ। सर्वोच्च अदालतमा विध्वंस मचाइन्छ, न्यायपालिकालाई ध्वस्त पारिन्छ, सिंहदरबारमा गएर त्यहाँ आगजनी गरिन्छ, त्यहाँ लुटपाट मचाइन्छ, त्यहाँ ध्वस्त पारिन्छ। यो मुलुककै तीनटा प्रमुख अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामाथि जसरी प्रहार भयो, यसले के बुझ्न सक्छौँ भने यो सामान्य एउटा भौतिक पूर्वाधारलाई प्रहार भएको होइन, यो देशकै मूल अङ्गलाई प्रहार हो, यो देशकै संविधानमाथि प्रहार हो, देशको राष्ट्रियतामाथि प्रहार हो। यसलाई बचाउनको निम्ति अब नेपाली युवाहरू एकजुट हुनुपर्छ, लाग्नुपर्छ। त्यसको वकालत राष्ट्रिय युवा सङ्घले गर्दैछ। राष्ट्रिय युवा सङ्घले हिजोदेखि आजसम्म युवाहरूको माग समाधानको लागि, युवाहरूको हक अधिकारको लागि, युवाहरू अन्याय अत्याचारमा पर्दा युवा सङ्घले अगुवाई गरेको छ। त्यसो भएको हुनाले मध्य प्रदेशमा पनि हामीले युवा जागरण अभियान मार्फत समस्त मधेसी युवाहरूलाई एकजुट एक छहारीमा पारी गोलबन्द एक माना एकताका साथमा राष्ट्रियताको लागि, यो मुलुक बचाउनको लागि, लोकतन्त्र बचाउनको लागि, संविधान बचाउनको लागि हामी एकताबद्ध भई हामी अगाडि बढ्ने उद्घोषका साथ भोलि यो कार्यक्रमको आयोजना गरिँदैछ।
भोलिको कार्यक्रममा जनजागरण अभियानमा जुन तपाईँहरू यो तयारीमा हुनुहुन्छ, लगभग कतिको जनसङ्ख्या यहाँ सहभागी हुन्छ?
यो कार्यक्रमको घोषणा लगत्तै मलाई सप्तरीदेखि पर्सासम्मका युवा भाइ बहिनीहरूले, स्वतन्त्र युवा भाइ बहिनीहरूले, जेनजी युवा भाइ बहिनीहरूले जो हिजोको दिनमा आन्दोलनमा गएका थिए, आज उहाँहरूले प्रश्न भइरहेको छ कि हामी पोलिटिक्सबाट नफरत गर्ने, I hate politics भन्ने युवा भाइ बहिनीहरू जब यो राजनीतिको बारेमा खोज्दै जाँदाखेरि, नेताहरूको बारेमा खोज तलास गर्दै जाँदाखेरि अहिले हामीलाई आएर महसुस भइरहेको छ यो मुलुकमा त आफ्नो सारा सम्पत्ति जनताको नाममा घोषणा गर्ने केपी ओली नै यो मुलुकको सच्चा राष्ट्रभक्त नेता हुन् भनेर उहाँहरूलाई महसुस भइरहेको छ। त्यो भाइ बहिनीहरूले पनि मसँग सम्पर्क गर्नुभएको छ कि दाइ कार्यक्रम कहाँ हुँदैछ, हामी पनि आउँछौँ, त्यो कार्यक्रम हामी सहभागी हौँ।
अन्त्यमा यहाँका जनताले के भन्न चाहनुहुन्छ?
म समस्त मध्य प्रदेशका समस्त युवा भाइ बहिनीहरूलाई, न्यायप्रेमी युवाहरूलाई, राष्ट्रसेवक युवाहरूलाई, समस्त सम्पूर्णमा म यहाँ यस कार्यक्रम मार्फत म के आह्वान गर्न चाहन्छु भने अहिलेको मुलुकमा परेको राजनीतिक खडेरी, संवैधानिक खडेरी, राष्ट्रियतामाथि जसरी प्रहार भएको छ, हाम्रो राष्ट्रलाई भोलि अरू साम्राज्यवादी शक्तिहरूले यसलाई आफ्नो घेरा पार्ने षड्यन्त्र जुन गर्दैछन्, यो सबै खिलाफमा तपाईँ हामी एक माना एकता साथ आवाज उठाउनु पर्ने हुन्छ। त्यो आवाज उठाउनुको लागि आउनुहोस्। भोलि 11 बजेदेखि युवा जागरण अभियान कार्यक्रमको सञ्चालन हुँदैछ। बारा जिल्लाको परवानीपुर वडा नम्बर 4 स्थित चैनपुर चौकमा त्यो कार्यक्रम सञ्चालन हुँदैछ। आउनुहोस्, तपाईँ हामी मिलेर एकजुट भई, एकताबद्ध भई यो मुलुक जोगाउन मधेसबाट पनि आवाज उठाउँ।
धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।